पश्चिमेली भाषाको एउटा जननी हो। देउडा भाषा मातृभाषा हो। मातृभाषालाई अब दुःख, विरह, हैन, अब त्यहाँ भएका इतिहासहरूलाई प्रस्ट्याउने एउटा माध्यम हो देउडा भाषा। त्यो इतिहासलाई उजागर गर्ने, जस्तै भित्रबाट मनबाट पिर पर्या हुन्छ, त्यो पिरलाई उजागर गर्ने, जस्तै संस्कार हुन्छ, त्यो संस्कारलाई एउटा रमणीय एउटा बनाउने। जस्तै हाम्रो परम्परा हुन्छ, देउडा पैठहरू हुन्छन्, छैटहरू हुन्छन्, हैन, छैट पैठ, अब विवाह जात्रामा त्यो गाउने गीतहरू हुन्थ्यो, त्यसलाई भन्छ देउडा गीत। अब त्यहाँ हुन्छ मागल हुन्छ, मागल कोही भन्छन्, अब त्यसभित्र उचेडा भन्छ, देवतालाई खुसी पार्नका लागि बोलिनेलाई उचेडा भन्छ र त्यो मागल भन्छ। अब जन्तमा भए गरेका कामहरू, अब दुलाहा दुलही, हैन, अब त्यहाँ भएको बच्चा, जन्मिएको बच्चाको खुसियालीका साथ बोल्ने भाषा, गीत गाउने गीतलाई देउडा भन्छ। त्यसलाई कसरी खुसी पार्न सकिन्छ? राम्रो अवस्थामा अब जस्तै जन्मियो मान्छे, त्यो राम्रो मान्छे जन्मियो, जन्मिएको उसलाई एउटा मान दिनलाई अथवा सम्मान गर्नका लागि, उसलाई सधैँका लागि जीवन्त रहिरहोस्, बाँचिरहोस्
आशीर्वाद दिने काम
भन्ने आशीर्वाद दिने काम हुन्छ। त्यो आशीर्वाद दिनलाई जन्मको र विवाहको बेला अनि त्यो गीत गाइन्छ। अब जस्तै पैठ जात्रामा हुन्छ, देवी देवताहरूलाई खुसी पार्नका लागि त्यहाँ हुन्छ झोडा पनि भनिन्छ, त्यो झोडा पनि देउडाभित्रै पर्छ। अनि त्यो उचेडा, झोडा, अब जस्तै अब आयो तपाईँको विरहमा गाउने गीतहरू हुन्छ, विरहका गीतहरू ठाडी भाका हुन्छ।
ठाडी भाका त लगभग धेरै जिल्लाहरूमा
ठाडी भाका भन्छ। ठाडी भाकामा चाहिँ विरहले गाइन्छ। त्यसभित्र मनभित्र जो अप्ठ्यारो पर्या हुन्छ, दुःख पर्या हुन्छ, त्यो अवस्थामा गाउनेलाई ठाडी भाका भन्छ। अब मनोरञ्जन, जस्तै मनोरञ्जन गर्नु, छैट पैठमा मनोरञ्जन गर्नु पर्यो, अब भित्रबाट प्रतिस्पर्धाका गीतहरू गाउनेलाई देउडा भन्छ, खेल्न भन्छ।
दोहोरी।
प्रतिस्पर्धा, दोहोरी हुन्छ।
दोहोरी।
अब एकजना केटा केटीले पनि खेल्छन्, केटा केटाले पनि खेल्छन्, केटी केटीले पनि खेल्छन्। त्यसमा एकदम मनोरञ्जन गर्न, उत्साहित पार्नलाई, त्यहाँका जातुहरूलाई उत्साहित पार्नका लागि दोहोरी भनिन्छ। अब त्यसका गीतहरूका माध्यमबाट खुसी हुन्छन् मान्छे। अब उसको प्रति जवाब जान्छ नि, अब उसले के जवाब भन्यो, उसको कसरी भन्यो, कहाँबाट भन्यो, सुरुवात हुन्छ, त्यसको गीतको पनि एउटा सुरुवात हुन्छ। कहाँबाट सुरुवात गर्यो, त्यसको गीतलाई लेभल नछोडेरै बोल्दाखेरि, भन्दाखेरि अरू बाहिर जातुहरूले सुनेका हुन्छन्, उनलाई खुसी पार्ने काम हुन्छ र उनको पनि मन शान्ति हुन्छ। त्यो भयो देउडा। त्यसलाई भनिन्छ देउडा गीत। अब यो देउडा गीतलाई संरचना बनाउने, देउडा गीतलाई उत्पादन गर्ने तिनलाई भन्छ कलाकार पनि भन्छन्, उनीहरू खेलाउडा भन्छन्। अब हामी कलाकार भन्छौँ, गीतहरू रच्नेहरूलाई कलाकार भन्छौँ। अब पुरानो हाम्रो खस भाषालाई को खस भाषाबाट चाहिँ बोल्दाखेरि उनलाई के भन्छन्? खेलाउडा। हाम्रो खस भाषाको उत्पत्तिलाई भन्छन् के भने?
खेलाउडा।
खेलाउडा। अनि मङ्लेरू, खेलाउडा, मङ्लेरू, खेलाउडी, अब यिनलाई यी कलाकार हुन्।
खेलाउडी,
बुझ्नुभयो?
कलाकार, त्योभित्र कलाकार।
हाम्रो यो खस भाषाको जुम्ली भाषालाई भन्छन् यसलाई खेलाउडा। अहिले कलाकार भनिन्छ। त्यसैले हाम्रा मातृभाषालाई जगेर्ना गर्नु, आफ्ना पुराना इतिहासलाई सम्झिराख्नु, भएका युवा युवतीहरूलाई मनोरञ्जन दिलाउनु, त्यसका लागि बोलिने भाषा र
अनि यो उसको यसको अलिकति यो सुरुवात कसरी भयो भन्ने थियो नि, जस्तै हाम्रो देउडाको सुरुवात।
देउडाको सुरुवात चाहिँ अब
जस्तै पहिला
सुरुवात जो पहिला भन्नुभएको थियो।
भाषा जस्तै अब हाम्रो भाषा, अब जस्तै भाषा छ हाम्रो पहिला बाहुनहरूबाट बोलिने संस्कृत भाषा हो।
सुरुवात।
अब संस्कृत भाषा बोल्दाखेरि मान्छेले गाह्रो हुने भयो। अब गाह्रो भएपछि संस्कृत भाषामा बोलिने जस्तै गीतहरू त छन्, जसले भन्छ आरती, स्तुति, त्यो बेला त्यो पनि गीतै हो एक किसिमले। अब देवताको नामबाट बोलिने जय जय महालक्ष्मी, जय जय भगवान भनेर जो गीत गाइन्छ, राम राम भनेर जस्तो जो गीत गाइन्छन्, त्यो संस्कृत भाषाबाट बोलिने त्यसलाई भनिन्छ जय जय जगदीश्वर भन्ने एउटा गीत छ त्यहाँ। त्यो के भन्छ त्यसलाई?
आरती छ, यिनलाई आरती भन्छ। त्यतिखेर संस्कृत भाषामा बोलिने गीत गाउनेलाई आरती भन्छ। त्यो आरतीको माध्यम भगवानको नामबाट गाइने गीतहरूलाई आरती भन्छ। त्यो आरतीलाई अलि रूपान्तरण गरेर त्यसलाई अलिक विकास गरेर हाम्रो सिजादराबाट उत्पत्ति भएको, जस्तै 22 राज्यबाट फाटेर चाहिँ 24 राज्य जो खस भाषातिर उत्पत्ति भयो सिजाबाट, त्यो खस भाषालाई बोलिने भाषाबाट भारपेली भाषाले उत्पत्ति गरेको भाषा हो। जस्तै उत्तरबाट चाइनाबाट आउने एउटा भाषा र पूर्वबाट आउने भाषा र दक्षिणबाट आउने भाषा, तिनवटा भाषा हाम्रो नेपालमा प्रयोग भएका छन्। उत्तरबाट आउने भाषाले जस्तो शेर्पा, थकाली अनि त्यसपछि भोटेहरूले बोल्छन्। अब पूर्वबाट आउने भाषा जस्तै मैथिली, थारू, त्यो भाषा हो। त्यो भाषा चाहिँ जुम्लामा पर्फेक्ट हुन सकेन। चौबिसै राज्यमा जस्तो रुकुम, रोल्पा, सल्यान, प्युठान, त्यसपछि गएर यो डोल्पा, अब भनौँ गण्डकी प्रदेशदेखि यता कुमाउँ गढवालसम्म यो भाषा चाहिँ भारोपेली भाषा हो। हामीले जो अहिले बोलिराखेका छौँ यो भारोपेली भाषा हो। भारोपेली भाषा 1111बाट उत्पत्ति भएको। 1111बाट उत्पत्ति भइसकेको बेला विकास गर्नको लागि बोलीचालीमा सजिलो होस् भन्नका लागि त्यसपछि त्यो सिजादरामा साम्राज्यमा, सिजा साम्राज्यमा राज्य हो। चौबिसै राज्यको राजाको महाराजा चाहिँ सिजा हो। त्यो सिजा राज्यमा राष्ट्रिय भाषालाई अनुसारले बोल्दा यो खस भाषा चाहिँ उत्पत्ति भयो र खस भाषाको प्रचार हुँदै गयो। त्यो खस भाषाबाट अब बोल्ने भाषाबाटै उत्पादन भयो र बोलीचालीबाट चाहिँ गीतहरू पनि अनि त्यही खस भाषाबाट चाहिँ सुरुवात भयो। संस्कृत भाषा लोप भएर गयो, खस भाषा चाहिँ सजिलो बोल्ने भाषा भयो हुनाले गीत, देउडा गीत, त्यही बोलीचाली
पढ्ने बाटै त्यही पढियो।
अब अहिले पाठ्यक्रम पनि चाहिँ खस भाषाबाटै लेखियो र अहिले नेपालको राष्ट्रिय भाषा भनेर खस भाषा जुम्लाबाट उत्पत्ति भएको भनेर अहिले इतिहासमा पनि लेखिएको छ र अहिले विश्वभरि नेपाली भाषा चाहिँ।
यो देउडाको के यसको जस्तै यो गीत चाहिँ जुन प्रचलन आयो, संस्कृत आयो नि, यसको चाहिँ कुनै त्यस्तो धार्मिक कथा अथवा त्यस्तो केही छ यो सम्बन्धी?
छ त, मैले भने नि अघि धार्मिक कथा भयो, उचेडाहरू भए, होइन, झोडा भए, धार्मिक हुन् तिनीहरू।
ए अँ
जस्तै देउताको गुणगान गाइन्छ त्यहाँ।
उला चुटकिला भए।
खास गरी यो देउताको गुणगान गाउने त्यही सन्दर्भमा चाहिँ जन्मिएको देखियो है।
देउताको सबभन्दा पहिले यहाँको अब मुख्य पश्चिमबाट, पश्चिमका मूल न्यायको मूर्ति भनेका देवता हुन्।
अँ, अँ,
अब त्यतिखेर अन्याय परेका मान्छेलाई परमेश्वर मेरो न्याय दिलाइदेऊ, होइन, मलाई अन्याय भयो भनेर चाहिँ प्रार्थना गर्ने, त्यहाँ जहाँ निसाफ माग्न जाने देवतै हुन्।
उम्, अँ, अँ,
त्यो देवताकै नामबाट अब एउटा कानुन भनौँ न, यो एउटा के भन्छ मैत्री सम्बन्ध कानुन, परम्परा कानुन भनौँ न यसलाई परम्परा कानुन भन्दा पनि हुन्छ।
उम्, उम्, अँ,
त्योभन्दा अगाडि त लिखित कानुन केही थिएन।
केही थिएन।
लिखित कानुन नभएपछि त्यसको आधार के त? मान्छेलाई ठाडै मारिदिने, जिउँदै काटिदिने, होइन, अब अर्काको सम्पत्ति लुटिदिने।
उम्, उम्,
यसो गर्दाखेरि जनतालाई असुरक्षित भयो। त्यो सुरक्षा गर्नका लागि एउटा
उम्,
हैकम राख्नका लागि देउताको नाममा त्यसो भए म छु त जा, के चिन्ता मानिस, म गर्छु त्यसको छलफल भनेर देउताले जब व्याख्यान गर्छ अनि उसको आधारमा जनता खुसी भएर बस्छन् र आधार पनि हुन्छ।
उम्, अँ, अँ, अँ,
हुनु पनि मलाई मार्छ कि मर्छु कि, होइन, मेरो सम्पत्तिमा केही गडबड हुन्छ कि, मेरो छोराको ज्यानमा, मेरो श्रीमती मेरो ज्यानमा केही हुन्छ कि भनेर एउटा शासन अडिग त्यही देवताकै नाममा रह्यो हुनाले तिनकै नामबाट गाइने गीतलाई जस्तै आरती पनि भन्छन्, होइन, आरती, देउडा, के अरे झोडा, चुट्किला देवताको नाममा गाइन्छ।
उम्, उम्, अँ, उम्, उम्, अँ, उम्, उम्,
खुसी भएर विवाह र जन्तर जन्मिएको बेलामा गाइनेलाई त्यतिखेर तिनीहरू गाउनेलाई उत्साहित बनाउनका लागि त्यहाँ चुट्किला पनि हुन्छ, एउटा देउडा पनि हुन्छ।
उम्, ए, यिनीहरूको त त्यो लयहरू पनि फरक फरक हुन्छ होला है।
अब लय त अब भाषा अनुसार जान्छ लय पनि।
अँ,
अब पलाँतो क्षेत्रमा गाइने भाषा पनि पलाँती आफ्नो भाषा हुन्छ, मैत्री भाषाबाट गाउँछन्
भाषा।
अँ,
मातृभाषामा। राजकोटले छुट्टै बोल्छ होइन। अब जस्तै जुम्ली भाषाबाट छुट्टै गाउँछन्, अब हाम्रो मुगुको भाषाबाट छुट्टै गाउँछन्, अब यो अछामीहरूले छुट्टै गाउँछन्, दैलेखीहरूले आफ्नो भाषाबाट गाउँछन्, त्यसपछि गएर डोटेलीले आफ्नो भाषाले गाउँछन्, अब रुकुम सल्यान प्युठानमा गाउने मान्छेले आफ्नो भाषाले छुट्टै गाउँछन्।
ए, अँ, अँ, अँ। त्यो भाषा चाहिँ नाचो चाहिँ एउटै हुन्छ कि नि सबै ठाउँको?
हजुर,
नाच्ने तरिका त एउटै हो कि जस्तो लाग्यो।
नाच्ने तरिका त एउटै हो।
अँ, सबै।
नाच्ने अब मादल, अब मादलहरू भयो होइन, अब त्यसको सङ्गीतमा गाउने अब हान्ने तालहरू
अँ, अँ, भाषा चाहिँ फरक फरक आउने भयो ठाउँ अनुसार।
ठाउँ अनुसार भाषा फरक आउने भयो, लय र शब्द एउटै हुन्।
अँ, तर नाच्ने तरिकाहरू एउटै सबै।
नाच्ने तरिका बाजाको अब जस्तै हार्मोनियम भयो होइन, त्यसपछि के भन्छ यसलाई, हार्मोनियम त त्यो होइन, त्यो सारङ्गी, मादल, तबेला, यिनीहरू त साधन त एउटै हुन्, अनि भोइस पनि एउटै हो, फेरि मर्म पनि एउटै हो, मर्म पनि एउटै एउटै मर्म हो, भाषाले फरक पर्छ आफ्नो भाषाले।
अँ, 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 ए,
अब रुकुम पश्चिमबाट गाउने गीत र मुसिकोट, जुम्लातिर, हुम्ला, कालीकोट, अछामतिर आफ्नो भाषामा गाउँछ। जस्तै अछामले भन्छ, अछामीले के भन्छ, अछामी भाषाबाट,
अँ,
दुलाले भाषा, दुलाले भाषा।
अछामी भाषा जस्तै नाइ होइन, मापो भन्ने हुन्छ नि उनको भाषामा त, त्यस्तो भाषामा दैलेखीको दुलाली भाषा छुट्टै हुन्छ, दैलेखी भाषा पनि छुट्टै हुन्छ, त्यो जुम्ली भाषा छुट्टै हुन्छ।
अँ,
जुम्ली भाषामा एउटा भनौँ, अब जुम्ली,
पक्दैन भने नुन्ठी लाग्यो नै भन्ने।
अब जुम्ली भाषामा खास गरी जुम्लीले आफ्नो भाषाबाट
जुम्ली भाषा। भाव भन्ने।
जस्तै भाव भन्ने होइन,
भाव भन्ने।
थियो भन्ने, अब हाम्रो भाषामा छियो भन्ने, अब अछामी भाषामा नाइ भन्ने होइन, डोटेली भाषामा के भन्छ उसलाई, डोटेली भाषामा त्यसो के भन्छ, अब त्यो डोटेली भाषामा त्यो अर्कै भन्छ।
अँ, नाइ भन्ने, अँ,
त्यस्तै अब बैतडी भाषामा छुट्टै छ तपाईँको, अलग अलग भाषाहरू र आफ्नो मैत्री भाषा मातृभाषाबाट बोलिने भाषा।
अँ, ठिक छ। जे होस्, यसको चाहिँ अब पहिला चाहिँ धार्मिक ऊबाट सुरु भए पनि अहिले चाहिँ यसो मनोरञ्जन भयो, नयाँ नयाँ चेतनामूलक तरिकामा त्यो जोडिँदै देउडा गीतहरू है पछि विकास हुँदै आयो अहिले पछि समय।
हजुर, अहिले देउडालाई विकास हुँदै आएको, पुराना खास देउडा अहिले कोही गाउँदैनन्।
विकास आयो। अब सुरुमा त देउडाको चाहिँ आराधनाबाट सुरु भयो होइन, त्यसपछि चाहिँ मान्छेहरूले चाहिँ आफ्नो सुख दुःखका कुराहरूको विषयलाई समेट्दै लगे होइन देउडाको।
हजुर हजुर हजुर,
भनेपछि देउडाको चाहिँ त्यसरी सुरु भयो त्यो संस्कार होइन, देउडा संस्कार त्यसरी।
संस्कार यसरी सुरु भयो। सुख दुःख त्यो बाँड्ने होइन, अनि खुसियाली मनाउने त्यो देउडाका माध्यमबाट गाइने गीतलाई देउडा भनिन्छ।
बाँड्ने, खुसियाली मनाउने। आउँछ गाउन हजुरलाई?
मलाई अब देउडा गीत गाउन त आउँछ,
गाउनु दुई चार चोटि हजुरलाई पनि आउँछ? दुई चार गाउनु त यसो चाहिँ लय
सुरु नै
घन्काइदिनुहोस् न केही फरक।
के गीत गाइदिने, खुसियाली गीत गाउने हो कि विरहको गीत गाइदिने हो?
एउटाले लयन टिप्दिने,
तपाईँहरूले तिनै थरीको चाहिँ अलिअलि अलिअलि गाइदिनुहोस्। खुसियालीको एउटा, बिरहवाला एउटा होइन, अनि त्यो
पहिलो रेकर्ड नगर्नुहोस्, पहिलो एकछिन
आरतीवाला।
आरतीबाट।
आरती र बेलुका आरती लगाउनु अझै काहीँ
आरती,
पहिले के भन्ने, पहिल्यैमा आरती भन्ने कि
अब आरती,
अलि माथि आउनुहोस्,
शिवजीको
नै ठिकै
बिचमा।
आरती भन्ने कि
यहाँ ठिक छ, मिलेको छ।
अब आरतीमा पनि यस्तो छ हेर्नुहोस्।
आरती
पहिलामै आरती रामज्यू फुलकी माला, पहिलामै आरती रामज्यू फुलकी माला, दोस्रोमै आरती रामज्यू घनी मनी के भन्छ,
धनी मणिको के धनी।
धनी मनी, धनी मनी। तेर्समै आरती रामज्यू 33 कोटी देवता, तेर्समै आरती रामज्यू भन्दा आरती की जय, राजा रामचन्द्र की जय।
आरती की जय हरियो राम हरियो।
अब यो चाहिँ सृष्टि कसरी भयो भन्ने कुरा हो यो। अब पहिलेमा आरती भन्छ पुष्पकी माला। पुष्पकी माला भन्दाखेरि अब भगवान पुष्पको फुलमा जन्मे भन्ने कुरा हुन्छ क्या। सृष्टि कहाँबाट सुरु भयो भन्ने कुरा यो भयो होइन।
भयो भन्ने कुरा।
यो पहिलोमा त्यसमा दशमीसम्म जान्छ यो। दशमी अवतार रामज्यू दशरथ राजा भन्छ दशमी अवतारमा। आठौँ अवतार राजा परशुराम भन्छ। नवमी अवतार के भन्छ, नवै नदी गङ्गा भन्छ।
नवै नदी गङ्गा।
अब नौ नदी पनि भए, गङ्गाजीहरू भए, त्यसपछि गङ्गा उत्पत्ति भइसक्यो, दशरथ राजा उत्पत्ति भए, त्यसपछि चाहिँ तपाईँको अरू मानिसको सृष्टि भयो भन्ने यो गीत हो। यो त्यो भगवान्लाई सृष्टिको सुरुवातको गीत हो यो। यसलाई भन्छ आरती।
आरा।
अब जस्तै अब देउता खुसी पार्ने, जस्तै शिवजीलाई खुसी पार्ने भन्ने गीत हुन्छ नि त्यो। अब शिवजीलाई के भन्छ, शिवजीको उसमा आरतीमा के भन्छ आउँछ तपाईँलाई? सुनको छानो बनाइदिउँला त्यो भन्ने एउटा गीत छ नि त्यो।
एक वर्ष गोसाइँलाई भोलि
एक हो, एक बासा मलाई
त्यही भन्नु।
लाई गोसाइँ भोलि उठ्यो र
बन्न दे गोसाइँ गई जाँदा,
अलि अगाडि
गइजाने।
एक बासा मलाई बन्न दे गोसाइँ भोलि
रामलाई गोसाइँ भोलि उठ्यो र गइजाने।
गई जाने।
गोसाइँको मुण्डको सुनले छोइजाने।
तो गोसाइँको मण्डप सुनले छैजाने,
को मण्डप सुनले छोइ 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 जाने।
तो गोसाइँको मण्डप चाँदीले छोइ भोलि गई जाने।
गोसाइँको मण्डप सुनले छोइ छोइ जाने जाने।
अब त्यो देउताको भयो। त्यो गोसाइँको एक बासा मलाई मण्डप भन्नु, मण्डप भनेको छान, त्यो भनेपछि खुसी हुन्छ।
मण्डप देउताको थान
तँलाई सुनको छाना छाइजान्छु, त्यो होइन चाँदीको छाना छाइजान्छु, म तामाको छाना छाइजान्छु, एक बासा बस्न दियो भन्नाले एक यो जिन्दगी एकचोटि बचा, तुरुन्तै
तामाको थान भन्ने।
भन्दा पनि
मर्नुभन्दा पनि यो जिन्दगी बचा, त भगवान् बचा,
बच्चा।
म तोकन बडो अरूला
तँलाई सुनको छाना छाइजान्छु, तँलाई चाँदीको छाना छाइजान्छु, एक बासा मलाई बस्न दे नारायण, म भोलि उठेर गइजाने भनेर।
गोसाइँ
म भोलि त मरिजानु छ होइन, म भोलि मरिजानु छ होइन, एक वर्ष त काट्न दे, यति जिन्दगी त काट्न दे, यो जिन्दगी काट्यो भने तेरो सुनको छानामा छाएर जान्छु भनेर खुसी पारेको हो।
हो, जानु छ।
यो चाहिँ आरती भयो होइन त?
यो चाहिँ ऊ भयो
देउताको
देउताको उचेडा भन्छन् यसलाई, उचेडा भन्छ, झोडा उचेडा भन्छन्।
देउता देउताको उच्च।
यो त धेरै अझ धेरै छन्, तर यो विषयमा अब अध्ययन गरौँ भनेपछि तपाईँ लेखेरै ल्याउनु पर्छ, सबै कण्ठ छैन, हल्का हल्का मात्रै हो।
अब ठिकै।
अनि त्यसपछि अब विरहको गीत भन्नुभयो होइन, अब एउटा विरहको गीत भयो।
अब विरहको चाहिँ।
अब विरहको गीत के भन्ने त?
विरह गीत के भन्ने भने
विरहका गीत भन्दाखेरि जस्तै अब मान्छे कोही मऱ्यो,
राजा एक भनौँ राजा मरी कोट बाँधैछ, बिरौटो दर्नै छ, आइजा बाजा लैजा काल एकचोटि मर्नै छ भन्ने
अब त्यो अब विरह हो होइन, आफ्नो छोरा अनि छोरीको, आफ्नो स्वास्नीको,
विरह दुःख।
हो
कोहीमा आफन्तभित्र कोही त्यस्तो अकालमै मऱ्यो भने त्यसलाई भन्नुहुन्छ विरहका गीतहरू।
भने बिरह
जस्तै कोइली जाने छोरी कोइली जान लाग्यो,
हो।
कोट बाँझै छ भन्ने है।
राजा मरी कोट बाँध्छ बेरोटो तर्नै छ भन्छ होइन, राजा मरी कोट बाँध्दैछ
ल यो
बिरौटो दर्नै छ,
बेरोटो राजा मरी कोट बाँध्दैछ बेरोटो,
कोट बाँझै छ, बिरौटो दर्नै छ, आइजा काल लैजा पन एकचोटि मर्नै छ, चोटि मर्नै छ, आइजा काल लैजा पन, लैजा पन भन्यो नि हुँदो।
एकचोटि मर्नै छ लैजा काल लाइले पैसा, एकचोटि मर्नै छ लैजा काल।
चोटि मर्नै छ, आइजा काल लैजा पन।
यो चाहिँ विरहको गीत हो। यो त धेरै छन्, अब यो सकिँदैन।
ठिक छ, ठिक।
अब त्यसपछि अझै कण्ठ गर्नुपर्ने हुन्छ। धेरै छन् विरहका गीतहरू पनि।
यो जो उदाहरण
अब छोरी पहिले जाँदाखेरि पनि गीतहरू छन्। छोरीले पहिले आफ्नो माइती घर छोडेर पहिले जाँदाखेरि त्यो बेला पनि गाउने गीतहरू छन्। अब त्यो गीत मलाई ठ्याक्कै याद आउनु अहिले याद आउँदैन।
जे होस् बिछोड हुँदाखेरिका कुराहरू है।
बिछोड हुँदाखेरि अब जस्तै आफ्नो घर छोडेर जानु पर्यो, जस्तै कसले आफ्नो घरै अब आमा गाउँबाट छोडेर जान लाग्यो, त्यो बेला चाहिँ गीतहरू गाउने गीतहरू विरह छुट्टै छन्। पीडै पर्यो, दुःख पर्यो, खान पाएन, लाउन पाएन, हे भगवान् के खाउँ के लाउँ। अहिले त मान्छेलाई अब घर घरमै चामल जान्छ, घर घरै बाटो जान्छ, घर घरै पैसा छ, राज्यले सबै सुविधा दिएको छ।
सुविधा छ।
त्यतिखेर कसलाई के दिन्थ्यो तपाईँको? पैसा छैन भने त कि त नोकर लाग्नु पर्यो, कि त उसको घरमा दाउरा बोक्नु पर्यो,
हो।
हो।
नोकर लाग्नु पर्थ्यो। बिना नोकरमा, नोकर लागे पनि तपाईँ छिटो उसको कहाँ दिन्थ्यो त, पैसा दिँदैन थियो, उसको घरकै काम गर्नु पर्यो, दास भएर बस्नु पर्यो।
हो। दिन्न।
त्यो अवस्थामा पनि गाउँथे
हो।
अब माइको चुट्किला भनौँ है एकचोटि।
गीतहरू। ल माइक फोन
सुन्जुली पाटन गैडुली अन्तर पानीका मूल भन्नेलाई सुन्जुली पाटन गैडुली अन्तर पानीका मूल को राजा परेन चौतारी को रानी टिपनी
त्यो माइक हो।
माइक। ए सुन्जुली पाटन गैडुली आया गैडुली आया अन्तर पानीका मोल। ए सुन्जुली पाटन गैडुली आया गैडुली आया अन्तर पानीका मोल। को राजा पहिरन चौसाल्या लुडो को रानी टिपनी फुल। ए को राजा पहिरन चौसाल्या लुडो चौसाल्या लुडो को रानी टिपनी फुल। लक्ष्मण पहिरन चौसाल्या लुडो सीताज्यू टिपनी फुल। सीता हुन्छ नि, सीताज्यू टिपनी फुल है। ए लक्ष्मण पहिरन चौसाल्या लुडो चौसाल्या लुडो सीताज्यू टिपनी फुल।
यो विरह अन्तर्गत पर्यो नि, विरह।
यो विरह अन्तर्गत।
अब खुसीको, खुसी हुँदाको कुरा छ नि।
ए खुसी हुँदाको, अब खुसी हुँदा हर्षको बेलामा,
हर्षको बेलाको चाहिँ आउनु पर्यो क्या।
हर्षको बेला अब भन्नुपर्छ।
हर्षको बेला उसो
अब बिहाको भनौँ अब एउटा।
यो हर्ष भनेको त यता होला, बिहा गर्दाका अनि जन्मदाका कुराहरू त होला नि त।
बिहाको भन्नुभयो, बिहाको
अब बिहाको के भनौँ भनेपछि
के भन्नुभयो? ए त्यो छ नि सुनै कस्तो कस्तो अहिले गीत आयो त्यो बिहाको बेला गाउँछ नि त्यो गीत, क्या त्यो
गाडा बस्यो गढीमा लेको बस्यो न्याउलो लाल छाता उकालो भन्नु कुमनारी बेहुलो।
होइन, त्यो अर्को छ त गीत हो, त्यो मैथिली गाउँछ नि त्यो गीत।
के
हरि के दुबई हरियो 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 रे एको मेरो गौचर, छोरा जन्मिएको जन्मने बेला
त्यो छोराको छोरा जन्मने बेला।
ए
हरियो रे एको मेरो गौचर,
यो रे कुमेली गौ चराउँदो मेली हरियो रे गजर्म्याका घर दुबाले रियो रे बालक जर्म्याका घर दुजाँदी यो रे बालक जर्म्याका घर
हरियो रे बालक जन्म्याका घर भरियो रे जन्म्याका घर सुन चाँदी भरियो रे बालक जन्म्याका घर घोडीले।
भइगयो।
अब त्यो जन्मेलाको किन सुन कति आओस् भन्ने हो कि, सुन पनि आओस्, घोडा पनि आओस्, घोडा पनि आओस्, सम्पूर्ण आओस्। अब त्यो भयो।
रानी घर आइछ।
अब रानी घर आएछ, अब जस्तै विवाहको बेलामा त्यो पनि खुसीको कुरा हो नि।
हो। अँ।
त्यो गीत के छ त, मैले त्यो अलिक
के अब
रानी घर आयो भने अब
त्यो हुनु भने पनि ऊ भनौँ गाडा बास्यो गढीमा लेको बास्यो न्याउलो लालछाता उकालो भन्लो कुमनारी बेहुलो भन्यो नि भयो। त्यही हो, त्यो बेहुलाकै बिहाकै कुरा हो त्यो।
त्यो देउडाबाट आउनु होला, त्यो देउडाबाट आउनु होला, त्यो देउडाबाट आउनु होला, त्यो एउटा झोडाबाटै आउँछ नि एउटा गीत, त्यो झोडाबाट एउटा गीत आउँछ बिहाको बेलामा।
झोडाबाट आउने बिहाको बेला।
यो झोडैबाट के के भन्छ नि, ठ्याक्क त्यो भने याद भयो।
खास गरी तीनवटा परिस्थितिमा चाहिँ देउडाको गीतहरू गाइने।
त्यो तिनवटा परिस्थितिमा देउडा गीत खुसियाली
एउटा चाहिँ अब देवी देवताको चाहिँ आराधना गर्ने बेलामा, एउटा चाहिँ अब हर्षको बेला, खुसियालीको बेलामा हैन, अनि अर्को चाहिँ दुःख पिर परेको बेला, दुःख पिर परेको बेला।
गर्ने बेलामा, हर्ष खुसियालीको बेला, विरहको बेला, दुःख परेको बेला र रमाइलो गर्ने अवस्था। अब जस्तै रमाइलो हुन्छ नि देउडा, जस्तै गीतबाट प्रतिस्पर्धा गीत हारजितको गीत गाउनुहुन्छ। अब देउडाबाट खेल्दाखेरि हार पनि हुन्छ, जित पनि हुन्छ। त्यो खेलाबाट हो दोहोरीमा हार जित हुन्छ।
दोहोरी पनि चल्छ। ए
अब जस्तै त्यसलाई भन्छन् एक किसिमले देउडै भनौँ त्यसलाई पनि, ठाडी बाका विरहबाट गाइने हुन्छ,
देउडै हो।
देउडा रमाइलोबाट गाउने।
हजुर दुईजना दोहोरी गर्नुहोस् न एउटा, आउँछ केही?
अब दोहोरी गाउनलाई हामी दुईजना मध्ये दोहोरी गाउनलाई
हजुरले चाहिँ दिनुहोस् त जवाब, ए प्रश्न गर्नुहोस् त के हो आउँछ।
अब जस्तै
दुर्गा र दम्पति एकै नाउला पानी भन्ने भने है।
नै त्यो भएन, त्यो त उहाँले अर्कै गीत गाउन खोज्नुभयो।
त्यही हो।
ए त्यो विरहमा आउने हो, त्यो विरहमा आउने भयो। अब जस्तै देउडाको गीत सोध्नु भएको छ भने रमाइलो गर्नको लागि अब घर कहाँ तिम्रो भन्नु पऱ्यो नि त।
विरहमा
अब
दुर्गा र दम्पति एकै नाउला पानी खाने भन्नु पऱ्यो। यस्तै गरी दिन काटौँला के चाहियो सम्पत्ति भने भयो त।
त्यो विरहमा भयो, त्यो त विरहमा भयो। विरह नै अब त्यो अहिले उहाँले खोज्नु भएको के हो भने
यस्तै गरी दिन काटौँला भने
मैले खोजेको के हो भने दोहोरी।
पानी जसो सौलो ताँको मुन पनि, ताँको मुन पौली जाऊ पन हो, पानी जसो सौलो भने पनि भयो। ताँको मुन पौली जाऊ पन हो।
पानी जस्तो सम्झ
ए पानी
देउडा हो यो। जवाब आयो, प्रश्न भने मैले अब जवाब दिनु।
ए पानी जसो सौलो ताँको मुन पग्ली जाऊ पन।
अब पानी जसो सौलो ताको मन पलाइ जाऊ पन,
ए पानी जसो सौलो ताँको मुन पग्ली जाऊ पन।
ए पानी जसो सौलो ताको मन पलाइ जाऊ पन।
ए घर कहाँ हो, घर कहाँ पऱ्यो तिम्रो नाउँ के हो, गाउँ पनि के हो?
हजुर,
हे घर कहाँ पऱ्यो तिम्रो गाउँ क्या हो, गाउँ पन कहाँ हो?
घर कहाँ हो तिम्रो गाउँ क्या हो, नाउँ पनि क्या हो।
हे घर कहाँ पऱ्यो तिम्रो नाउँ क्या हो, गाउँ पन कहाँ हो?
सुन्तलीका बोट रङ्गी लिएर आएका छौ कि, सुन्तलीका बोट,
हे सुन्तलीका भोट रङ्गीले रायाका छौ कि?
ए सुन्तलीका बोट रङ्गी लिएर आएका छौ कि।
ए सुन्तलीका भोट रङ्गीले रायाकी छौ कि?
ए घर छ नानी कोट नाङ हो मेरो देवी दास।
ए घर नानी कोट नाउँ हो मेरो देवी दास।
ल यही हो जवाब। सहज जवाब भनेको यस्तै हुन्छ। घर कहाँ हो तिमीहरूको, होइन?
ल गजब भयो।
कहाँ बस्छौ, के खान्छौ, होइन? तिमी के राजनीति गर्छौ, तिम्रो पार्टी के हो, सोधिन्छ त्यहाँ एउटा प्रश्न सोधिन्छ, कुन पार्टीमा लागेका छौ, अनि एमसिसी भनेको कस्तो हुन्छ, एमसिसी भनेको ठिक हो कि होइन?
पार्टी के हो भनेर एकछिन सोध्नुहोस् न।
हजुर,
पार्टी कुन पार्टी हो तिम्रो भन्ने सोध्नुहोस् न उहाँलाई।
अब त्यो भन्दै जाँदाखेरि तपाईँको ए 1960 भोटेका बगाला भित्र, ए 1960 भेडीका गोठाला भित्र,
ए 1960 भेडीका बगाल भित्र।
ए 1960 भेडीका बगाला भित्र,
ए 1960 भेडीका बगाल भित्र।
ए तिम्रो क्या हो पार्टी, क्या क्या मान्छौ विचारधारा,
ए तिम्रो क्या हो पार्टी क्या क्या मान्छौ विचारधारा।
ए तिम्रो क्या हो पार्टी, क्या क्या मान्छौ विचारधारा।
ए तिम्रो क्या हो पार्टी क्या क्या मान्छौ विचारधारा। जनमोर्चा पार्टी त्यही यो संविधान आए। ए जनमोर्चा पार्टी त्यही बियो संविधान आए।
ए जनमोर्चा पार्टी त्यही संविधान माने,
ए जनमोर्चा पार्टी त्यही बियो संविधान भए।
ए जनमोर्चा पार्टी त्यही संविधान
बाल्लो फाटी फाटी स्वर्गमाथि घाम लागि जाऊ धरतीमाथि, ए बाल्लो फाटी फाटी धरतीमाथि घाम लागि जाऊ।
यो चाहिँ पार्टीका गीतहरू त यस्तै किसिमका धेरै लहर आउँछन् तपाईँको।
ल ठिक छ।
हरेक आउँछ, यो त लहर फुट्यो भने तपाईँको के हुन्छ, के हुन्छ, तपाईँको त्यो थाम्नै सकिन्न। दिन जान्छ, रात जान्छ, कति दिन जान्छ, कति दिन जान्छ।
रात दिन गएको थाहै हुन्न है।
रात दिन गएको थाहै हुन्न, 10 दिन 7 दिन खेलिदिन्छन् तपाईँ। यसलाई मनोरञ्जनका गीतहरू हुन्छन् कि।
ए ल, दुवैजनालाई धन्यवाद छ।